साथीहरू नमस्कार, सेवा सेवा र साथीहरू आज दुई तीनवटा भिडियो मैले हेरेँ। अहिले भर्खरै पनि अघिल्तिरै छ, टिभी छ त्यहाँ, म टिभी हेर्दै थिएँ। हेर्दा हेर्दै अनि अलिकति हेरेँ पनि, हर्कजीले त्यहाँ बोलेको सुने पनि। अनि अर्को त्यसपछि यसो विचार गरेँ एउटा भिडियो चाहिँ बनाउनु पर्ला जस्तो लाग्यो होइन। के देख्छु भने नि, त्यो 10 नम्बर वडामा जुन श्रमदान आज त्यहाँ भयो, त्यसको सबैभन्दा ठुलो एकदम नै उल्लेख गर्नै पर्ने कुरा चाहिँ विवेकजीको रहेछ कि, श्रमदानको होइन, अरू कुराको होइन, अरू कुराको त्यस्तो ठुलो महत्त्व होइन। विवेकजी त्यहाँ आउनुको चाहिँ ठुलो महत्त्व रहेछ कि, किनभने साथीहरूले जुन त्यहाँ त्यो थम्बनेल जुन भन्छ आफ्नो चाहिँ त्यो भिडियोको थम्बनेलको प्रमुखमा त्यहाँ के लेखेको छ भनेर भन्दाखेरि, जस्तो मैले यहाँ पढ्ने हो भने, जस्तो हाम्रो मेरो आवाज मिडियाले पनि के लेख्नुभएको छ भने, वडा अध्यक्ष विवेक बोल्दै गरेकोमा मेयर साम्पाङ छेउमा आउँदा विवेक भुतुक्कै है। अनि उतापट्टि सुनसरी अनलाइन मिडियाले चाहिँ अचम्मको दृश्य देखियो, वडा अध्यक्ष र मेयर साहबसँग हात मिलाउँदै अरे। अनि अर्को चाहिँ त्यस्तै के छ भने अर्को एउटा, अनि के अरे अर्को पनि एउटा छ हौ, प्रमुख नै के देखियो भने नि, प्रमुख नै अरू कुरा होइन कि विवेकजी त्यहाँ गएको, अब कहीँ चाहिँ त लजाएर भुतुक्कै, कहीँ चाहिँ हात मिलाउँदै, अनि चाहिँ कोहीसँग नडराउने यस्ता खालका त्यहाँ थम्बनेलमा राखिएको छ श्रमदानको भिडियोमा के। अनि अचम्म लाग्यो के रहेछ कुरा होइन, विवेकजी त्यस्तो महत्त्वपूर्ण लागेछ उहाँहरूलाई। विवेकजी त्यही व्यक्ति हो जसले एकताका अब केही हप्ता अगाडि कार्यपालिका बैठकमा होइन एक किसिमको अवरोध, दिनौँ अवरोध गरेको व्यक्ति हो। कार्यपालिकामा चल्नै दिन्न भनेर दादागिरी देखाएको व्यक्ति हो, पुरै दादागिरी देखाएको व्यक्ति हो। अब त्यो व्यक्ति एक दिन टुप्लुको त्यहाँ आउँदाखेरि त्यस्तो ठुलो अचम्म लागेर आयो होइन, जुन किसिमको त्यहाँ राखिएको छ अगाडि थम्बनेलमा, त्यहाँ जुन लेखिएको छ त्यसले त त्यही कुराको सन्देश दिन्छ। के गरेछन् त वास्तवमा भनेर मैले पनि भित्र गएर हेरेँ कि, भित्र गएर हेरेँ। त्यहाँ हेर्दाखेरि त्यहाँको श्रव्य र दृश्य, श्रव्य र दृश्य जे सुनियो जे देखियो त्यसले चाहिँ भिन्नै सन्देश दिइरहेको थियो। सन्देश के दिइरहेको थियो भने विवेकजी एक तमासले म डरपोक होइन, म यस्तो, मैले उता पनि गरेँ, यो पनि गरेँ, ऊ पनि गरेँ भनेर उहाँ फुटानी लाउँदै हुनुहुन्थ्यो। उहाँले यो भन्दै हुनुहुन्न थियो कि मैले पनि अब यस्तो गर्ने सौभाग्य पाएँ, यो गरेँ, सकेसम्म गरेँ, मेरो सौभाग्य, मैले जनताको सेवा गर्ने मौका पाएँ, सेवा गरेँ भनेर उहाँले भनिरहनु भएको थिएन। उहाँ फुटानी लाउँदै हुन्थ्यो, धक्को लाउँदै हुन्थ्यो कि म यस्तो गरेँ, यस्तो गरेँ, म यो, त्यस्तो गर्दै हुन्थ्यो उहाँले। अनि उहाँसँग कागज थियो, कागजपत्र टन्न थियो, यो पनि मैले गरेको, मैले यस्तो गरेको, मैले यहाँ तोक लगाएको, मैले यहाँ, उहाँ त्यो वास्तवमा त्यो सबुत प्रमाण त्यो पुरा कागज उहाँले लिएर आउनुभएको थियो कि उहाँले त्यो कागजपत्र त्यो बाटो बाटोमै त्यहाँ ल्याएर देखाउनु पनि कुनै जरुरी छ र, त्यही कामको लागि नै उहाँलाई पठाइएको जिताएर। अब त्यही नै बुझ्छौँ हामी त होइन र, त्यही नै हो, अरू के हो र, त्यही नै हो। त्यो कामको लागि नै पठाइएको थियो। त्यो काम उहाँले गर्नु कुन ठुलो काम कुरा गर्नुभयो त, त्यो कुन ठुलो कुरा भयो, त्यसैको लागि नै पठाइएको थियो, गर्नुभएछ, ठिक छ, ठिक छ होइन। नभए त विवेकजी कस्तो खालको व्यक्ति हो के हो भन्ने कुरा तपाईँ हामीलाई राम्रोसँग थाहा छ। अनि त्यहाँ युट्युबर साथीहरू त भयङ्करले उहाँलाई त के अरे राजा नै आए जस्तो गरेर चाहिँ उहाँ पुरा गर्दै हुनुहुन्थ्यो है। अनि त्यहाँको आरो अनि त्यो भयो श्रव्य, के सुनियो के देखियो। अनि अर्को के पनि मैले देखेँ भने त्यहाँ विवेकजी बोल्दै हुन्थ्यो, अनि त्यहाँ दानबहादुर दाई, सत्य घले, अनि हाम्रो के अरे उता के अरे बाङदेल हो क्या लेख्नुहुन्छ क्या उहाँले आफ्नो नाम होइन, एम बाङदेल हो क्या, उहाँहरू छेउमा त्यहाँ सुनिरहनु भएको थियो कि के भन्दो रहेछ यो साथीले भनेर। चियो चर्चो क्या, चियो चर्चो उहाँले सुनिरहनु भएको थियो। त्यसले के सन्देश दिन्छ भनेपछि विवेकजीप्रति सशङ्क, त्यो उनको शङ्का त हो, विवेकजीले के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ भन्ने कुराको शङ्का हो, सशङ्कित मन हो होइन भने त्यो छेउमा गएर चाहिँ त्यो चाहिँ कान थापेर बस्नु पनि के जरुरी छ र? कुनै जरुरी छैन। अरूहरूले बोल्दाखेरि छेउछाउमा अरू साथीहरूले चाहिँ कान थापेर सुनेको त अहिलेसम्म त म हतपत देख्दिनँ। जो सच्चा व्यक्ति हुन्छन्, जसले चाहिँ सच्चा रूपमा त्यहाँ बोलेका हुन्छन्, जस्तो सत्य घलेजीले बोल्नुहुन्छ घरिघरि, घरिघरि समीर तामाङजीले बोल्नुहुन्छ, अरू कसले बोल्नुहुन्छ होइन, उहाँहरूले बोल्दा अरू तीन चारजना व्यक्ति त्यहाँ यसो के बोल्दछ भनेर कान थापेको त देखिनँ त। आज देखियो विवेकजीले बोल्दाखेरि। त्यसको मतलब के हो भने विश्वास छैन, विवेकजीप्रति विश्वास छैन, स्पष्ट सन्देश हो। हुँदाहुँदै पनि अनि युट्युबर साथीहरूले के भन्न खोजेको, विवेकजीले हात मिलाउनु ठुलो काम गर्नुभयो, लजाउनु त के कुन ठुलो कुरा हो? विवेकजी लजाएको महत्त्वपूर्ण विषय हो र? विवेकजीले हात मिलाएको महत्त्वपूर्ण विषय हो र? विवेकजीले डराउँदैन भनेर भन्नुभयो, ठुलो कुरा हो र? कसले चाहिँ भन्छ म डराउँछु भनेर? कसैले पनि भन्दैन म डराउँछु भनेर, होइन? अनि अब खै के मलाई त यस्तै लाग्यो है, मलाई त यस्तै लाग्यो। अब कहिले कहिले मैले बोल्दाखेरि युट्युबर साथीहरूप्रति पनि अलिकति असहमति भन्ने किसिमको हुन्छ, हो नै, हो नै। त्यसको मतलब यो होइन कि अब उहाँहरूको प्रत्येक कामको असहमति भन्न खोजेको होइन। उहाँले असाध्यै बेसी राम्रो काम गर्नुभएको छ, उहाँले काम गरेको हुनाले पनि धेरै कुरा थाहा लाग्छ होइन, होइन भने थाहा लाग्दैन। तर अब अलिकति अब 3 वर्षभन्दा बेसी भइसक्यो हर्कजीको पछि लागेको, बुझ्नु पर्यो साथीहरूले, बुझ्नु पर्यो के हो भन्ने कुरा। मतलब त्यो हाल्दाखेरि, भिडियो खिच्दाखेरि र थम्बनेलमा कुरा हाल्दाखेरि के हाल्ने, कसरी हाल्ने भन्ने कुरोको अब चाहिँ अलिकति आफूमा विवेक हुनुपर्छ, एकदमै हुनुपर्छ। जे पाए त्यो हाल्ने भएन, म त त्यही भन्छु। अस्ति भर्खरै त्यो त्यही 10 नम्बर वडामा चाहिँ यो के अरे अनुगमनको कुराले विषय लिएर चाहिँ काम रोकिएको थियो, अहिलेसम्म त्यो काम सिद्धिसकेको हुन्थ्यो। अब त्यहाँ हर्कजीले आफै गएर अनुगमन गरेर काम अगाडि बढाउनुभयो, त्यो काम हुँदैछ। त्यहाँ थुप्रो साथीहरू त्यहाँ आएका छन्, ती वरिपरिका त्यहाँका जनताहरू पनि बाहिर आएका छन्, उहाँहरू पो बरु महत्त्वपूर्ण हो त, महत्त्वपूर्ण उहाँहरू हो। त्यो एउटा कुन चाहिँ मण्डल कि के भने एउटा चाहिँ कुन चाहिँ त्यो लुगा लगाएर त्यहाँ आउनुभएको थियो, उहाँहरू हो महत्त्वपूर्ण। विवेकजी के महत्त्वपूर्ण? टुप्लुको कोही आउँदै महत्त्वपूर्ण हुन्छ र? अस्ति मनोजजी त्यहाँ त्यो शिलान्यासमा नास्ट वडा नम्बर 17 को शिलान्यासमा मनोजजी त्यहाँ देखिनु भएको थियो र फोटो खिचिएको थियो। शिलान्यास 17 नम्बर वडामा जानै पर्थ्यो अध्यक्ष भएर, हर्कजीलाई पनि त्यहाँ जानै पर्थ्यो, उहाँ प्रमुख अतिथि पनि भयो, फोटो खिचियो। अनि त्यो बेला मनोजजीको फोटोलाई हालेर सरिनजीले पोस्ट गर्नुभएको थियो, त्यो महत्त्वपूर्ण कुरा थियो र? कहिलेकाहीँ कहिलेकाहीँ टुप्लुको उहाँहरू देखिनुहुन्छ, त्यो त्यस्तो त्यसलाई महत्त्वपूर्ण रूपमा किन यहाँ चाहिँ मतलब थम्बनेलमा कुरा राखिन्छ, म कुरा बुझ्दिनँ कि। अरू बेला देखिन्छ त वास्तवमा उहाँहरूले कुन हदमा उहाँहरूले सहयोग गर्नुहुन्छ, के गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी कुरा अगाडि बढाउनुहुन्छ, हर्कजीलाई कतिको सहयोग गर्नुहुन्छ भने प्रष्टै देखिन्छ त। प्रमुख रूपमा कार्यपालिकामा बात्तै पछि त्यहाँ टाङ अडाएको हुन्छ, बात्तै पछि, बात्तै पछि बोल्न दिएको हुँदैन। अनि त यस्तो यस्तो काम त कति छ, कति छ, कति भएछ, कति भएछ, खोइ त अन्त अरू बेला देखिनुहुन्न उहाँहरू। कुनै एकपल्ट टुप्लुको देखिनुभयो, त्यो पनि आफ्नो कागज देखाउनु, मैले यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, धक्को लगाउने त्यो कागज लिएर आउनुभएको वास्तवमा विवेकजी, त्यहाँ अरू केही पनि होइन। त्यसको त्यस्तो ठुलो महत्त्व, म डराउँदिनँ, मैले यो पनि गरेँ, ऊ पनि गरेँ, ऊ पनि गरेँ, विवेक यस्तो हो, विवेक यस्तो, विवेक यस्तो भन्ने हुन्थ्यो विवेकजीले। विवेकजी कस्तो हो भन्ने कुरा त अब उहाँले जुन भन्ने हुन्छ गर्नुभयो होला होला, तर त्यो कार्यपालिकामा अरू अरू बेलामा के हो विवेकजी भन्ने कुरा त प्रश्न थाहा हुन्छ हामीहरूलाई। हवस् त ल, नमस्कार, सेवा सेवा र।